महेश बस्नेत पक्राउ गर्ने भन्ने कुरा आइरहेको छ, के हो कुरा?
47 पछाडिका फाइलहरू, विभिन्न फाइलहरूलाई हामीले
ऋषि धमला यतिखेर गृह मन्त्रालयबाट निस्किँदै हुनुहुन्छ।
दाइ,
दाइ
निरन्तर
दौडधुप गृह मन्त्रालयमा धेरै छ नि।
के हो दाइ?
कोही पनि बाहिर छैन भन्ने विषयवस्तुलाई हामीले निस्वार्थ रूपमा सहयोग गर्नुपर्छ भन्ने हो।
दाइ दर्शक यतिखेर ऋषि धमला गृह मन्त्रालयबाट निस्किँदै हुनुहुन्छ।
गृहमन्त्रीज्यूसँग भेट भयो कि भएन, के भन्नु?
दर्शकबिन
गृहमन्त्री सुदन गुरुङ बाहिर आज उहाँले
गृहमन्त्री
अहिले बैठक सकेर सुदन गुरुङ यतिखेर बाहिर निस्किँदै हुनुहुन्छ।
मन्त्रालयबाट आज उहाँले एकदमै अर्को हँसमुख, एकदमै हाँसिराख्नु भएको छ।
मन्त्रीज्यू, मन्त्रीज्यू,
तपाईँले दृश्यमा देखिराख्नु भएको छ। आज गाडी चलाउनुहुन्छ कि चलाउनुहुन्न, सुरक्षाको थ्रेट पनि छ भन्ने हामीले सुनेका छौँ।
अब कताको यात्रा हो? केही भन्न मिल्छ, खुलाउनु मिल्छ?
शनिबार पनि खटिनु भएको छ है।
अनि महेश बस्नेत पक्राउ गर्ने भन्ने कुरा आइरहेको छ, के हो कुरा?
24 घन्टा नबित्दै एकछिनमा गृहमन्त्रीज्यू।
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ सुदन गुरुङ
दर्शक देख्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ यति बेला गृह मन्त्रालयबाट बाहिर रहँदै हुनुहुन्छ। उहाँ आफ्नै गाडी चलाएर यति बेला बाहिर रहँदै हुनुहुन्छ।
8:30 यति बेला त्यो गृहमन्त्रीज्यूलाई सुरक्षा चुनौती छ, थ्रेट छ भनेर सुनेका थियौँ।
दर्शक देख्न सकिन्छ उहाँ आफ्नो आफ्नो बाटोमा अगाडि बढिरहनु भएको छ, आफै गाडी चलाएर।
उहाँले आफै गाडी हाँकिराख्नु भएको छ, काममा खटिनु भएको छ।
एक छिन पनि सुत्नु भएको छैन। अस्ति मन्त्री भएदेखि, हिजो मन्त्री भएदेखि रफ्तारमा अगाडि बढ्नु भएको अहिले पनि आफै गाडी चलाएर अगाडि बढिरहनु भएको छ।
तपाईँले देख्न सक्नुहुनेछ। गृहमन्त्रीज्यू बाई बाई, गुड नाइट। गृहमन्त्रीज्यू निस्किनु भएको छ आफै गाडी चलाएर।
दर्शकबिन यति बेला बेलुकाको रातिको 9:30 बजिसकेको छ।
सुरक्षा दिनका लागि अगाडि नेपाल प्रहरी खटिएको छ भने पछाडिपट्टि नेपाल सशस्त्र प्रहरीको गाडी लागेको छ।
यहाँ देख्न सकिन्छ गृह मन्त्रालयबाट भर्खरै बैठक सकेर यतिखेर गृहमन्त्री सुदन गुरुङ यतिखेर यहाँदेखि बाहिरिसक्नु भएको छ गृह मन्त्रालयबाट।
उहाँ यति बेला गृह मन्त्रालयबाट बाहिर
अहिले बेलुकाको करिब 9:30 भएको छ। यहाँ देख्न सकिन्छ उहाँ आफै ड्राइभ गरेर यहाँबाट निस्किनु भएको छ। दर्शकबिन।
यति बेला हामी गृह मन्त्रालयमा छौँ। यहाँ आकस्मिक बैठक डाकिएको छ। गृह मन्त्रालयमा के भइरहेको छ, जेनजी अभियन्ता पनि हामीले यहीँ देखिरहेका छौँ। के पाक्दैछ गृह मन्त्रालयमा, किन आउनुभयो? 8:15 बजिसकेको छ, राति भइसकेको छ।
अब हामी हिजोदेखि नै जेनजी आन्दोलनको बेलै अहोरात्र खटेर काम गरिरहेको मान्छे हो होइन, अहिले पनि खटिरहेको छौँ निरन्तर रूपमा, बिना स्वार्थ, कुनै पनि स्वार्थ बिना देशलाई निस्वार्थ रूपमा माया गर्नुपर्छ भनेर सुदन दाई हामी जसरी लागिरहेको छौँ। अब आज एक दुईवटा फाइल निस्क्यो, अब दुई चारवटा अरू पनि फाइल निस्किन्छ। अब निरन्तर रूपमा सरकारलाई सहयोग गर्दै जाने भन्ने कुराहरू हो। अब आलोचनात्मक समर्थन गर्ने, नराम्रा कुराहरूलाई पनि विरोध गर्ने, राम्रा कुराहरूलाई समर्थन गर्दै जाने भन्ने कुराहरू छ। हजुर,
जस्तो तपाईँले फाइलका कुरा गर्नुभयो, फाइल त तपाईँले पनि धेरै बोक्नुहुन्थ्यो, धेरै ठाउँ जानुहुन्थ्यो, त्यहाँका बोकेका फाइलहरू यहाँसम्म गृह मन्त्रालयसम्म पनि पुर्याउनु भयो कि रितै आएर भेटिराख्नु भएको छ? के छ गृहमन्त्रीज्यूलाई?
मैले हिजो हामीसँग शक्ति डाइरेक्टली शक्ति नहुँदा पनि त हामीले नागरिक उड्डयन प्राधिकरणलाई भित्तामा पुर्यायौँ, हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भित्तामा पुर्यायौँ, नेपाल वायुसेवा निगमलाई भित्तामा पुर्यायौँ। त्यसो भएको कारणले दायाँबायाँ गर्नुपर्ने कुराहरू केही पनि छैन। हामी सँगै थियौँ, आज पनि सँगै छौँ। गृहमन्त्रीका गलत काममा चाहिँ हामीले अझै आवाज उठाउँछौँ, सत्य कुरालाई हामीले निरन्तर सहयोग गर्छौँ। हामीले कन्टिन्यू गृहमन्त्रीलाई सफल बनाउनको लागि हामीले निरन्तर रूपमा फाइलको अध्ययन गर्दै, सम्बन्धित निकायलाई पठाउँदै, सम्बन्धित निकायसँग तपाईँको जवाफदेहिता खोज्दै उनीहरूलाई अगाडि कसरी बढाउने भन्ने विषयवस्तुमा हामी निरन्तर लागिरहेको छौँ। यो विषयवस्तुमा हामी सफल हुन्छौँ। हामी 2047 पछाडिका निरन्तर अरबौँका फाइलहरू, भ्रष्टाचारका फाइलहरू, बेथितिका फाइलहरू, व्हाइट बडी केसका फाइलहरू, न्यारो बडीका फाइलहरू, विभिन्न संवैधानिक निकायमा भएका अरबौँ भ्रष्टाचारहरू, न्यायपालिकामा भएका भ्रष्टाचारहरू, तपाईँको ब्युरोक्रेसीमा भएका भ्रष्टाचारहरूलाई निरन्तर रूपमा खोतल्ने, निरन्तर रूपमा खोतलिसकेपछि त्यसको फिल्ट्रेसन गरेर हामी सम्बन्धित निकायलाई अगाडि बढाउने, सम्बन्धित निकायलाई अगाडि बढाइसकेपछि त्यो कानुनी प्रक्रियामा लाने भन्ने कुराहरू छ। हाम्रो डे वानबाट हिजोबाट स्टार्ट भइसक्यो। हामी कति दिनसम्म रहन्छौँ त्योभन्दा पनि हामी डे वानबाट अन्तिम दिन सम्झेर हामीले काम गरिरहेका छौँ।
जस्तो तपाईँले धेरै फाइलहरू बोकिराख्दाखेरि तपाईँको प्राथमिकतामा परेका फाइलहरू कुन कुन छन्? अब तपाईँ पनि बेला बेलामा विवाद पनि आइराख्नुहुन्छ, विवादमा पनि परिराख्नुहुन्छ, तैपनि फाइल बोक्न चाहिँ छोड्नुहुन्न। गृहमन्त्रीज्यूको साथ समर्थन चाहिँ अर्जुन शाहीलाई कतिको छ?
अब हामी एउटै आन्दोलनबाट, एउटै पृष्ठभूमिबाट आएको कारणले हिजो जङ्गी अड्डाबाटै उहाँ संयोजक, म संयोजक भएको कारणले सहयोग साथ सहयोग नहुने भन्ने कुरै छैन नि। हिजोबाट सहयोग गरिरहेको, समर्थन गरिरहेको, नगर्ने, गृहमन्त्रीलाई सफल बनाउनुपर्छ। यतिको आँटिलो, यतिको त्यो दम्ब भएको गृहमन्त्री 2047 पछाडि कोही पनि छैन, हुने छैन र भेटिने पनि छैन। त्यसो भएको कारणले गृहमन्त्री आदरणीय सुदन गुरुङज्यूलाई हामीले सपोर्ट गर्नु बाहेकको कुनै पनि विकल्प छैन। उहाँले जे जे गर्नुहुन्छ कानुन सम्मतै गर्नुहुन्छ। त्यसो भएको कारणले हिजो मै हुँ भनेर।
भन्नेकाहरू ग्रास रुटका जनताका पीडाहरू, समस्यालाई हामीले नजिकबाट निहालिरहेको कारणले, हामी ग्रास रुटबाटै आएको कारणले हामी धरातल छोड्दैनौँ भन्ने कुराहरू हो।
जस्तो बिचमा तपाईँहरू चाहिँ फरक फरक धारतिर गएको जस्तो देखिन्थ्यो, जङ्गी अड्डामा सुरुमा एकैपटक तपाईँहरूको प्रवेश भएको थियो, अहिले का गृहमन्त्रीज्यूको पनि जङ्गी अड्डामा चाहिँ एकदमै सामिप्यता नजिक छ भन्ने बाहिर चर्चा छ। तपाईँ दुईजनालाई चाहिँ नजिक बनाइदिन जङ्गी अड्डाले चाहिँ कस्तो भूमिका खेलेको छ कि छैन?
होइन, त्यस्तो केही होइन। हाम्रो केही अब नीतिगत हिसाबमा हिजो अस्पष्टता भए पनि त्यो अब हामीले कसरी काम गर्ने शैली फरक हुन सक्छन्, अर्को हुन सक्छन्। हाम्रो एउटै उद्देश्य हो कि देश निर्माण गर्ने, भ्रष्टाचारलाई कोल्याप्स पार्ने, त्यसपछि युवाहरूलाई देशमा बस्ने वातावरण कसरी निर्माण गर्नुपर्छ भन्ने हो। अब अर्को कुरा के हो भन्दाखेरि यो देशमा मैले अस्ति नै एउटा कुरा भनेको थिएँ, यो देशमा कृष्ण राम आए पनि केही गर्न सक्दैन, कृष्ण यो देशमा तपाईँको भगवान् राम आए पनि केही गर्न सक्दैनन्। त्यसो भएको कारणले किन गर्न सक्दैन, मैले किन एउटा सानो इक्जाम्पल भनेको थिएँ भन्दाखेरि यहाँ इन्स्टिट्युसनल रिफर्म गर्नुपर्ने कुराहरू छ, संस्थागत सुधार गर्नुपर्ने कुराहरू छ, जुडिसियरीको कुराहरू के तपाईँको न्यायपालिका पुनर्संरचना गर्नुपर्ने छ, त्यसपछि अदालतको पुनर्गठन गर्नुपर्ने कुराहरू छ, तपाईँको यो कर्मचारीहरूको ठुलो रिफर्म गर्नुपर्ने कुराहरू छ। त्यसो भएको कारणले यसलाई चाहिँ नीतिगत हिसाबमा बिस्तारै बिस्तारै हान्दै अहिले एउटा सिस्टम बसाइसकेपछि देश एउटा लेभलमा जान्छ भन्ने कुराहरू हुन्छ।
होइन, हिजो तपाईँहरू सडकमा सँगै भएको साथी गृहमन्त्री भएका छन्। तपाईँको सँगै साथी गृहमन्त्री भए पछाडिको 24 घन्टा नबित्दै उहाँले चालेको कदम तपाईँलाई कतिको उ भएको छ?
अरे हाम्रो आफ्नो साथी भइसकेपछि, सँगै हिँडिसकेपछि, सँगै हिँडेको, सँगै खाएको, सँगै दुःख गरेको, सँगै पसिना बगाएका साथीहरू कोही माथि पुग्दैमा तल पुग्दैमा केही पनि फरक पर्दैन। हामीले नीतिगत हिसाबमा सहयोग गर्ने हो, पछाडिबाट सहयोग गर्ने हो हामीले। अब त्यो साथीलाई रिस मानेर अर्को मानेर केही पनि हुँदैन, हामीले नीतिगत हिसाबमा अगाडि बढाएको सहयोग गरे हो साथीहरूलाई।
जस्तो अब गृह मन्त्रालयले चाहिँ आफ्नो काम अगाडि बढाइसकेको छ, पर्फर्मेन्स अब के के खुल्नेछन्, कति बाहिर काण्डहरू आउँछन् त्यो हेर्न बाँकी नै छ, केही आएर धमाकेदार इन्ट्री गरिसकेको छ भनौँ न। अब तपाईँको प्राथमिकतामा के छन्? अब तपाईँ त अहिले गृह मन्त्रालयभन्दा बाहिर हुनुहुन्छ, यद्यपि हामीले यहाँ भेटेर सोधिहाल्यौँ तपाईँलाई, तपाईँको प्राथमिकतामा के छन्, के गराउन चाहनुहुन्छ अहिले सुदन गुरुङबाट तपाईँले?
हाम्रो अरू कुराहरू केही पनि छैन। हामी भुइँ मान्छे, हामी भुइँ मान्छेको आवाजलाई त्यो एउटा ठाउँमा पुगाउन चाहन्छौँ, त्यो ठाउँमा पुर्याउन चाहन्छौँ जसले सबैका कुराहरू नीतिगत हिसाबमा एकरूपताका साथ अगाडि बढाउनु भन्ने छ।
हस्।
फेरि फेरि झन् फेरि पनि ढुङ्गा कहाँ गयो? ओहो, के भयो? ढुङ्गाले हानेको क्यामेरा हेर्नु है साथीहरू, हाम्रो पत्रकार साथीको यसरी क्यामेरा नै फुटालिएको रहेछ।
फेरि क्यामेरामा ढुङ्गाले हानेका छन्। क्यामेरा गएछ, क्यामेरा फुटाल्यो। लेन्स कहाँ गयो? कहाँ गयो? कहाँ गयो? लेन्सै छैन, उड्यो। ढुङ्गाले हान्यो। के भयो? यताबाट हान्यो ढुङ्गाले।
एकदमै
त्यसरी चलाउँदा देश बचाउन सकेन यो पुलिसले। अहिले हामीलाई चाहिँ टायर बाल्न दिँदैन। माग्ने रुमाल हतियार खोजेर दिने, हामीलाई दिनुहुन्छ त हतियार खोज्न?
फेरि।
अन्य पार्टी हो र भाइ, के भयो हजुरलाई?
साथी पुलिस साथीहरू पनि धैर्य भएर उतै बस्नु न, हामी अस्ति चाहिँ छोडिदिने आदत छैन फेरि।
शान्तिपूर्वक गरे
अस्ति चाहिँ
हामीले लौरा पनि हाम्रो साथीहरूलाई हामीले ढुङ्गा पनि गर्नु दिएन। मैले रोकेको छु बाटाको त्यो उस फाल्दा पनि ढुङ्गा उठाएर मैले गाडीमा हाल्दैछु। तर तपाईँहरूले चाहिँ यस्तो चाहिँ नगर्नु। हामीले रोडमा चाहिँ जलाएको किन फाल्नुहुन्छ? यो जलाउँदा के हेरेर बस्नु भएको थियो? हामीले यो जलाएको के हेरेर बस्नु भएको? हामीले हजुरहरूलाई केही गर्दैन।
आफ्नै पुलिस मार्दा के हेरेर बस्यो? यहाँ कुरा न आफ्नै पुलिस
जाउँ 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 जाउँ।
त्यो एकजना उहाँ।
उहाँको।